साथीहरू, मैले एआईबाट गीत बनाएर युट्युबमा अपलोड गरेर युट्युब मोनिटाइज गरेको छु। सबैभन्दा मैले तपाईहरुलाई यो प्रुफ देखाउन चाहन्छु। यो एआईका गीतहरू मैले बनाएको र यहाँनिर देख्न सक्नुहुन्छ च्यानल मोनिटाइज पनि भइसकेको छ है त। मैले धेरै पहिला मोनिटाइज गराएको यो च्यानल र तपाईहरुले पनि यस्तै तरिकाले एआईबाट गीत बनाएर युट्युब अथवा फेसबुकमा अपलोड गरेर तपाईहरुले पनि च्यानलहरू मोनिटाइज गराउन सक्नुहुनेछ है त। आजको भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई के सिकाउन गइरहेको छु भने एआईबाट गीत कसरी बनाउने, अर्थात् सुनो एआईबाट गीत कसरी बनाउने, कसरी प्रम्प्ट लेख्ने, यी सबै कुराहरू सिकाउन गइरहेको छु। सबैभन्दा तपाईहरुलाई म पहिले यो मैले बनाएको गीतहरू सुन्नु त।
आज भोलि जिन्दगीले छलिरहेछ, बिग्रिएको रेडियो जस्तो चलिरहेछ। ल है साथी, स्टेप मिलाऊ, टिकटकभरि ट्रेन्ड चलाऊ। ल है साथी, स्टेप मिलाऊ, टिकटकभरि ट्रेन्ड चलाऊ।
थोरै रिस मिसाएर धेरै माया दिउँला सानो, दुःख सुख मिसाएर आधी आधी जिउला सानो।
ल सुन्नुभयो नि त, यो सबै गीतहरू मैले बनाएको र आजको भिडियोमा म तपाईहरुलाई अब एआईबाट गीत कसरी बनाउने र युट्युबमा कसरी अपलोड गर्नेदेखि लिएर हरेक कुरा सिकाउन गइरहेको छु स्टेप बाई स्टेप। कृपया च्यानलमा नयाँ हुनुहुन्छ तपाई पनि सुनो एआईबाट गीत क्रिएट गरेर तपाईले पनि च्यानलहरू मोनिटाइज गराउन खोजिराख्नु भएको छ, गीत बनाउन जान्नु भएको छैन भने यो भिडियो तपाईको लागि पर्फेक्ट हुनेवाला छ है त। त्यसैले गर्दा म टाइम वेस्ट नगरी म मेरो मोबाइलको स्क्रिनमा गएर सिकाउन गइरहेको छु। भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नु होला है त। सबैभन्दा साथीहरू, हामीले चाहिँ च्याट जिपिटी यहाँनिर डाउनलोड गर्नु होला प्ले स्टोरमा गएर, यदि डाउनलोड गर्नुभएको छ भने ठिक छ। त्योभन्दा अगाडि म तपाईँहरूलाई सुनो एआईमा लगेर जान्छु। यहाँनिर तपाईँहरू गुगल क्रोममा जानुहोला अथवा एप पनि छ, तपाईँहरू सकभर गुगल क्रोममा जानुहोला। यहाँनिर सर्च गर्नुहोला सुनो है त, सुनो एआई भनेर यहाँनिर सर्च गरेर माथि टपमा देख्न सक्नुहुनेछ यहाँनिर। अब यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात साथीहरू हामीले ध्यान दिनुपर्ने हुन्छ, यसलाई चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ आफ्नो जिमेल अकाउन्टबाट है त। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले यहाँनिर डेस्कटप साइटमा राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर तिनवटा थ्री डटमा दाब्नु होला। तिनवटा थ्री डटमा दाबिसके पश्चात यहाँनिर यो डेस्कटप साइटमा चाहिँ क्लिक गरिदिनु होला है त। यहाँनिर म डेस्कटप साइटमा क्लिक गरिदिन्छु। अब मैले यहाँनिर पहिले नै आफ्नो जिमेल राखिसकेको भएर चाहिँ यहाँनिर अहिले लगाउने अप्सन छैन। यदि तपाईँहरूले चाहिँ त्यहाँनिर लगइन गर्दै हुनुहुन्छ भने जिमेललाई चाहिँ लगइन गरिदिनु होला है त। जिमेललाई लगइन गरिसके पश्चात अब यहाँनिर तपाईँहरूले सुनो एआई खोलिसके पश्चात यस्तो खालको इन्टरफेस खुल्छ। खोलिसके पश्चात सिधै तपाईँहरूले चाहिँ यहाँनिर ध्यान दिनु होला, यो क्रिएट भन्नेमा चाहिँ क्लिक गरिदिनु। अहिले चाहिँ होममा छ। यसरी क्रिएटमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर हामीले चाहिँ लिरिक्स अरू त्यहाँनिर म्युजिक टाइप यहाँनिर लेख्नुपर्ने हुन्छ। अब सिम्पली गीत कताबाट बनाउने, अर्थात् तपाईँहरूले म्यानुअली गीतहरू लेख्नु भएको छ भने ठिकै छ, त्यसको प्रम्प्ट बनाउन सक्नुहुन्छ। यदि तपाईँसँग गीत छैन भने अहिलेको लागि तपाईँलाई म के सिकाउँछु भने च्याट जिपिटीबाट गीत बनाउन सिकाउँछु है त। अब सिधै तपाईँहरू के गर्नु होला, च्याट जिपिटीमा जानु होला त। च्याट जिपिटीमा गइसके पश्चात साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर सिम्पली लेख्दा पनि हुन्छ। मैले चाहिँ यहाँनिर समय नभएको हुनाले म बोलेरै टाइपिङ गर्छु।
हाई च्याट जिपिटी, मलाई स्याड गीत लेखेर दिनुस्, त्यसको साथसाथै मलाई म्युजिक प्रम्प्ट पनि लेखेर दिनुस्।
यहाँनिर मैले यति भनिसके पश्चात हेरौँ च्याट जिपिटीले कस्तो गीत लेखेर दिन्छ अनि म्युजिक प्रम्प्ट पनि दिन्छ कि दिन्न है त। यहाँनिर गीतहरू लेख्दैछ, गीत तिमी बिना भन्ने यो टाइटलमा दिएको छ। त्यो सँगसँगै देख्न सक्नुहुन्छ तल म्युजिकको यहाँनिर प्रम्प्ट पनि लेखेर दिएको छ। अब ध्यान दिनु होला, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँहरूले यहाँनिर जस्ट यो जो माथि गीत लेखिदिएको छ, लिरिक्स लेखिदिएको छ, यसमा चाहिँ तपाईँले ध्यान दिनु होला होइन। तपाईँले यहाँनिर कोही अशुद्ध पनि हुनसक्छ, तपाईँहरूले चाहिँ यहाँनिर मिलाउन सक्नुहुन्छ भने तल म्युजिक प्रम्प्ट पनि लेखेर दिएको छ। अब सिम्पली तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने यो गीतलाई मात्र यहाँनिर सिम्पली कपी गरिदिनु होला। यसलाई यसरी कपी गरिदिनु होला। कपी गरिसके पश्चात यहाँनिर तपाईँले सुनो एआईमा जानु होला। सुनो एआईमा गइसके पश्चात तपाईँले माथि यो लिरिक्स भन्ने ठाउँमा चाहिँ यहाँनिर त्यो जुन गीत छ त्यो गीतलाई यहाँनिर पेस्ट गरिदिनु होला। यहाँनिर सिम्पली मैले यहाँनिर पेस्ट गरिदिन्छु।
यहाँनिर मैले यो लिरिक्सलाई पेस्ट गरिदिइसकेको छु। त्यस पछाडि म यहाँनिर म्युजिक प्रम्प्ट लिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ तल म्युजिक प्रम्प्ट छ, पुरा इङ्ग्लिसमा लेखिएको छ। यहाँनिर मैले यो म्युजिक प्रम्प्टलाई पनि यहाँनिर कपी गरेर यता सुनो एआईमा अब जुन म्युजिक प्रम्प्ट रहेको छ त्यसलाई चाहिँ तपाईँले यहाँनिर स्टाइल भन्नेमा चाहिँ क्लिक गरिदिनु होला, यहाँनिर हालिदिनु होला। जस्तै मैले यहाँनिर योलाई पनि पेस्ट गरिदिएँ। अब पेस्ट गरिसकेपछि तपाईँले म्युजिकको जो अघि नै टाइटल लेखेर दिएको थियो तपाईँले यहाँनिर त्योलाई पनि लेख्न सक्नुहुन्छ। यहाँनिर तल देख्न सक्नुहुन्छ म्युजिकको यहाँनिर ऊ टाइटल लेख्न सक्नुहुन्छ। मैले चाहिँ तिमी बिना भनेर लेखिदिएँ, तिमी बिना। अब यति लेखिसके पश्चात यहाँनिर फाइनली हामीले म्युजिकको प्रम्प्ट पनि हालियो अनि गीत पनि हालियो हैन, सो लिरिक्स पनि। अब त्यसपछि सिम्पली तपाईहरुले चाहिँ यहाँनिर जेनेरेट गर्नु, तल देख्न सक्नुहुन्छ यो क्रिएट भनेर, यो क्रिएटको बटनमा यसरी क्लिक गरिदिनु होला है त। यता साइडमा देख्न सक्नुहुन्छ मैले यहाँनिर धेरै म्युजिकहरू पनि यहाँनिर बनाइसकेको छु अलरेडी। सो अब यहाँनिर जो तपाईहरुले अहिले क्रिएट गर्दै हुनुहुन्छ भने माथि आउँदैछ, यहाँनिर देख्न सक्नुहुन्छ चारवटा आइरहेको छ, चारवटा गीत बनाएर दिएको छु। यसमध्ये तपाईलाई कुन बेस्ट लाग्छ त्यो चाहिँ सिलेक्ट गरेर तपाईहरुले पनि अपलोड गर्न सक्नुहुनेछ हैन। र तपाईहरुले चाहिँ दिनको 50 क्रेडिट दिन्छ। 50 क्रेडिटमा तपाईले चाहिँ यसमा भनेको फ्री हो। अझै राम्रो गीत बनाउनको लागि तपाईले यसको चाहिँ सब्सक्रिप्सन लिनुपर्ने हुन्छ है त। अब यति भइसकेपछि एकचोटि म तपाईलाई गीत सुनाउँछु, हेरौँ कस्तो छ है त।
तिमी बिना यो मन रित्तो भयो, सपना सबै अधुरो भयो, हिजोका ती मिठा यादहरू।
तपाईले सुनिसक्नुभयो हैन, गीत चाहिँ एकदम बबाल तरिकाले बनाएर दिन्छ। यो चाहिँ मैले तपाईलाई जस्ट सिकाउनको लागि अलिकति हतारे हतारमा चाहिँ बनाएको। तपाईले प्रम्प्ट त्यही तरिकाले लेख्न पठाउनु भयो अनि तपाईको गीतहरू चाहिँ त्यही तरिकाले भयो भने एकदम बबाल प्रोफेसनल गीत चाहिँ बन्छ साथीहरू हैन। अझ तपाईले सब्सक्रिप्सन लिनुभयो भने अझ मजाका दमदार गीतहरू चाहिँ बनाउन सक्नुहुनेछ है त। अब यति गीत बनाइसकेपछि साथीहरू यसलाई डाउनलोड कसरी गर्ने त, अब त्यो प्रक्रिया म तपाईहरुलाई सिकाउँछु। त्यसको लागि तल देख्न सक्नुहुन्छ यो तीनवटा थ्री डट, यहाँनिर यो अप्सनमा चाहिँ यसरी क्लिक गरिदिनु होला। सिम्पली तपाईहरुले चाहिँ माथि MP3मा चाहिँ यसरी क्लिक गरिदिनु होला। अब यहाँनिर तपाईले क्लिक गर्नु भने चाहिँ माथि उपलोमा गर्नु भने तपाईले सब्सक्रिप्सन लिनुपर्छ है। तल्लोमा डाउनलोड एनिवेमा यसरी क्लिक गरिदिनु होला। अब यति गरिसकेपछि सिम्पली म्युजिक पनि डाउनलोड भइसक्यो। अब यसलाई चाहिँ तपाईहरुले के गर्नु होला भनेपछि अब तपाईले क्यापकट हो अथवा इनसर्ट अथवा जुनैमा पनि एप्लिकेसनमा चाहिँ राखेर तपाईले चाहिँ अथवा तपाईले रियल भिडियो खिचेर यसलाई गीतलाई एड गरेर तपाईले युट्युब अथवा फेसबुकमा एड गर्न सक्नुहुन्छ। अब यहाँनिर धेरै साथीहरूले यो भिडियो बनाउँदै गर्दा धेरै साथीहरूले कमेन्ट गरिहाल्नुहुन्छ होला हैन, यसको कपिराइट आउँछ कि आउँदैन, यदि हामीले चाहिँ यो म्युजिक बनाएर चाहिँ अपलोड गरियो भन्ने लाग्छ भने चाहिँ यसको चाहिँ कपिराइट आउँदैन, किनभने तपाईले अर्ग्यानिक बनाएको हो, त्यही भएर तपाईको ओरिजिनल सङ हुन्छ। त्यसैले गर्दा तपाईले जुनै पनि प्लेटफर्ममा हाल्नुभयो भने कुनै पनि कपिराइट आउँदैन। र यही तरिकाले तपाईहरुले चाहिँ अडियोबाट चाहिँ तपाईले भिडियो बनाएर एडिट गरेर फेसबुक, युट्युब, टिकटकतिर हाल्नुभयो भने च्यानल मोनिटाइज गर्न सक्नुहुनेछ र यसरी नै तपाईले इन्कम पनि गर्न सक्नुहुनेछ है त। धेरैजना साथीहरू अहिले एआईबाट गीत बनाएर तपाईले सर्च गर्न सक्नुहुन्छ, ट्रेन्डिङमा चलिरहेको छ युट्युबतिर है त। सो यो भिडियो हेरेर धेरैजना साथीले केही कुराहरू सिकिसक्नु भएको छ। यदि बुझ्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै यस्तै टेक्निकल सम्बन्धीको भिडियो हेर्नको लागि एकदमै तपाईले चाहिँ गर्नुपर्ने भनेको सब्स्क्राइब र फलो गर्नु होला है त। यो सब्स्क्राइब र फलो गर्नु मलाई पनि ऊर्जा मिल्नेछ, अझै चाहिँ तपाईहरुलाई यस्तै यस्तै नयाँ नयाँ कुराहरू सिकाउन पाऊँ।